पठाइदिएको छु। कुवेत आउनु सिस, घरमा नि पाइन्छ। म कुवेत जानुहुन्न अब अहिले। ए सबै के यस्तो क्या इमोसन ब्ल्याकमेल गर्ने अब लाई मात्र हो क्या हेल्प गर्ने भनेको। यस्तो नाजुक अब यस्तो अवस्थामा कसले साथ दिन्छ त? कसैले पनि दिन्नन्। एक हात जानुहुन्छ ल, म एकजनाले म छु अलिअलि हेल्प गर्ने भन्ने छन् त छैनन् नि त, हुँदैनन् नि त। मेरो साथीहरूलाई भन्छु दुई चारजना, त्यही त होइन त। मेरो अर्को आइडी भएको भए साथी केही हुन्न, यही आइडीबाट गएर कुवेतमा नि पठाउनु सोझो हुनुहुन्छ, घरमा राम्रो हुन्न। अह कुवेतमा नपठाउने, जानुहुन्न अहिले। अब यस्तो अवस्थामा जानुहुन्न अहिले, पछि पछि त जानुहुन्छ। भर्खर कति चाहिँ उमेरको हुनुभएको र जान्छन् नि। कुन ठाउँ हो सावित्री बहिनी रे? नेपालमा हुनुहुन्छ। परेको बेला त्यस्तै हो। अँ परेको बेला कसैले पनि गर्दैन के। अहिले अब परेको बेला भन्नाले म अहिले हामीले गर्न सकेको छैन, त्यही त हो नि। मलेसिया पठाउनु कम्पनीमा, मलेसिया त अरूको खटनमा बस्न परेको छ, आफूले कमाएर मात्र हेल्प गर्न सकिन्थ्यो होइन र बहिनी? भन्दा पनि त काम गरेको भए त कसैले मलाई रोकेर रोकिँदै रोकिन्न थियो नि, त्यही त हो नि। अब थोरै थोरै गरेको हुन्छ, 5 टाइम आएको हुन्छ, कहिले त्यो 2 घन्टा 3 घन्टाको आएको हुन्छ। आफूलाई के गर्दा घरि के गर्दा कति के गर्नु मन लाग्छ, घरि के गर्नु मन लाग्छ, अलिअलि बाबुको लागि जम्मा गरिदिनु मन लाग्छ, कता त्यो के हो। अँ सबै उचाल्ने हजुरले काम किन नगर्नु, सबै उचाल्ने मात्र हो। प्रीति भागी घरमा कोही हुनुहुन्न रे, घरमा कोही हुनुहुन्न रे, भागी रे। त त्यो त्यहाँ अलिअलि सबैजना मेरो साथी स्किप भएको छ। अँ म म्यासेज गर्छु, म उता दुईजना साथीहरूलाई नि भाउजूको नम्बर दिएको छु। अब भोलि 15 तारिक हालिदिन्छु एउटाले त, मेरो साथीले त भाउजूलाई अलिअलि हेल्प गर्छु भनेर खाता नम्बर पठाइदिएको छु।
ल।
अहिले त गाह्रो छ नि, पछि त आफू दुःख गरेर खाइहाल्छ नि।
ऊ सल्ना दिदीलाई तान्नु त, सलिना दिदीलाई।
अहिले यस्तो लामो एसएमएस हुन्छ। प्रीति जति सक्छ त्यति गर त। मेरो दुईजना साथीले त भाउजूको अकाउन्टै मैले भाउजू डाइरेक्ट भाउजूको अकाउन्ट पठाइदिएको छु, मैले डाइरेक्ट भाउजूको अकाउन्ट पठाइदिएको छु। भोलि भाउजूलाई नै म्यासेज आएपछि मलाई स्क्रिनसट पठाउँछु भने। नेपाल छोडेर त्यति टाढा बसेर काम गर्नुपर्छ लामो। अँ कै प्रीति म्यासेज गर्छु ल तँलाई, म्यासेज गर्दिनँ, यसो सके जति सक्छस् त्यति गर्न है। ए कल्पु, यो अहिलेको अवस्थामा मागे कति दिन चलाउनु होइन ल, अहिलेको अवस्थामा भनेको तँलाई पनि त्यस्तै अवस्था पर्छ नि त, पर्दैन? अहिले काहीँ हिँड्न डुल्न सकिरहेको छैन, हिँड्न डुल्न गाह्रो भइरहेछ। अहिले होइन अर्को मन्थ दिदी अरे, होइन अर्को मन्थ जहिले तिम्रो हुन्छ त्यहीले, तिमीलाई अहिले नै भनेको छैन नि त प्यारी है। तिमीलाई त मैले चिनेको भएर म्यासेज गरेको, त्यही भएर अर्को म खाता नम्बर पठाइदिइराख्छु भाउजूको, हुन्छ तिम्रो। अब अहिले नै तिमीलाई भनेको होइन नि त, जति सक्छौ यो महिना अर्को महिना त्यसै अलिअलि गर्दै कलेक्सन गरेर अहिले यो उठाउन मात्र क्या, अलिकति उ गराउन मात्र हो। थाहा छैन कमला छेत्री, मलाई थाहा छैन। मलाई भनेको हो देवीका अरे कल्पना, हजुरले नि सक्नुहुन्छ भने के भयो त? सबैजनाले 2-2 हजार 5-5 हजार दिनुभयो भने त यत्र 1300 जना हुनुहुन्छ त होइन, हेल्प गर्न चाहनुहुन्छ, मनैदेखि चाहनुहुन्छ भने के भयो त, होइन र? अहिले तँलाई भन्छु म्यासेजमा अब न स्यालेरी न केही न केही, अब के नि। म नि हेल्प गर्छु सिस भन्नुभएको छ, हेल्प गर्नुहुन्छ भने म्यासेज गर्नु भाउ। फोन आइरह।
छैन।
मलाई गेस्टमा लिनु बहिनी रे, आउनु न।
गेस्टमा आउनु त तपाईँको म ऊ रहेछ कल्पना दिदी। साँच्ची हो क्या, साँचो मनले अब त्यो जुन तपाईँहरूलाई मनदेखि गर्न मन लाग्छ सक्नुहुन्छ के। हजुर
हजुर हजुर, नमस्ते नमस्ते सबैलाई, सन्चै हुनुहुन्छ?
दिदी।
नमस्ते।
नेट चलेको छैन र?
छ, चलेछ।
ए, आवाज अलिक बिस्तारै सुनियो कि। मलाई धेरै दुःख लाएर मैले थोरै म्यासेज गरेको, त्यसमा गाह्रो नमान्नु होला है। मैले तपाईँकै तर्फबाट गरेको हो। अनि काठमाडौँ होइन र बहिनी?
हो, काठमाडौँ नै हो।
साह्रै गाह्रो परेछ।
ए कस्तो हो तपाईँहरूलाई भन्न नमिलेर
यहाँ हामीलाई यहाँ खाना खाना ओर्न त गाह्रो त छैन हामीलाई। त्यही बच्चाको त्यो काँडाघारीको स्कुलमा चाहिँ तिर्न अलिकति गाह्रो परेको हो, त्यही भएर।
आउनु न, बोल्नु न, मलाई मेसेज गर्नु, मैले फलो गरेको छु, म नि सहयोग गर्छु नि सिस। हुन्छ यस्तो क्या। अहिले भोलि पर्सि त आफू उभिएर गर्नुहुन्छ नि त। अहिले त उताको त्यो घरीबाट उता आफूको
होइन, अहिलेको समयमा त्यो बाबुको सर्टिफिकेट ल्याउन पाएँ भने चाहिँ मलाई अरू केही चाहिँदैन, हेल्प म आफै गरेर खान सक्छु।
अनि सुन्नु न, कसरी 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 सहयोग गर्ने?
खाता नम्बरमा डाइरेक्ट भाउजूको खाता नम्बर छ।
ए, यता कोही आफन्त हुनुहुन्छ भने भन्नु, म यसो गरिदिउँला नभए।
आफन्त भने
अँ, हजुरहरूको कोही आफन्त यता नजिकै हुनुहुन्छ भने भन्नु।
कहाँ कुन ठाउँमा हो र हजुर?
म विराटनगर हो।
ए, त्यता त कोही हुनुहुन्न।
हो र?
हजुर।
कोही हुनुहुन्न खाता नम्बर सलिना, त्यो खाता नम्बर त तिम्रै प्रीतिलाई देऊ त।
हेलो दिदी।
कसैको
ए हुन्छ, खाता नम्बर पनि दिन्छु कि हजुर विराटनगरबाट हो र?
हजुर हजुर।
ए ए
हाल्नुहोस् न, म त यहाँ दिइहाल्थेँ हालिदिइहाल्थेँ, मेरो ब्याग जानुपर्ने रहेछ, अर्को मोबाइल छैन।
हुन्छ, म गरिदिन्छु।
हालिदिइहाल्नु।
अनि सुन न, म त ब्याङ्कहरू कारोबार गर्दिनँ, क्यास दिने थिएँ, अब के गर्नु बहिनी?
गर्नु न, आइडी गर्न नि।
अब क्यास दिन त त्यता कोही हुँदैनन् मेरो।
त्यही त, म ब्याङ्कको कारोबारमा छैन है, त्यही भएर क्यास दिने थिएँ, अब नजिकको कोही छैन भन्नुहुन्छ।
हामी छौँ त, हामी छौँ त।
विराटनगरमा नजिक को हुनुहुन्छ र सिस्टर? हाम्रो कोही हुनुहुन्न।
कोही छ भने भन्नु, तपाईँको नजिकको कोही मान्छे एकदम भर पर्ने मान्छे छ भने भन्नु।
हजुर, हामी छौँ।
हामी को हामी?
अँ दिदी, सलिना म्याम हुनुहुन्छ।
ऊ सलिना
अन्त उसलाई अलि नजिक विराटनगर भन्न पनि इटहरी सम्म चाहिँ दिदी हुनुहुन्छ।
इटहरी त अलिक परै भयो बहिनी, खै के गरौँ।
यस्तो क्या अहिले त सिस्टर मोबाइल पसलमा गयो भने नि क्युआर गरिदिन्छन् क्या, हालिदिन्छन्, अन्त जानै पर्दैन।
त्यो त माने बहिनी, त्यो छैन कि म क्यासमै हो, त्यसै भएर भनेको।
यहाँ तल लक्ष्मी सिस्टरले पनि सोध्दै हुनुहुन्छ।
त्यही हो बहिनी, त्यही हो, क्यास हो, त्यसैले अलिकति अप्ठ्यारो भयो, नजिकै कोही भए मैले दिन्थेँ।
कामलाई कामहरू देवीका।
देवीका म्याम जान्छ, नजिकै हुनुहुन्छ भन्दै हुनुहुन्छ।
अब त्यही त हो, अब खै मैले पनि चिनेको छैन, अब कता के के, त्यही त हो।